छोरीलाई कुरिरहेकी आमाको कथा। सेत्तै फुलेको कपाल अनि चाहुरिएको कान्छी वाइबाको अनुहार हिजो आज झन्झन मलिन छ। केही दिनदेखि हराइरहेकी छोरीको यादले उनको मन कुडिएको छ, तर छोरी फर्किने आश अझै उनमा छ। दुई पटकसम्म हराएर भेटेकी छोरीको बाटो कुर्दै बितिरहेको छ 75 वर्षीय आमाका दिनहरू। राम्रोसँग कान सुन्दिनन् र आँखा पनि देख्दिनन् कान्छीले, तर उनलाई आफ्नो भन्दा धेरै छोरीको चिन्ताले सताइरहेको छ। कस्तो अवस्थामा होलिन् छोरी? सन्तानको सम्झनामा बिचप्तिएकी उनी दिनभरि छोरीको लुगालाई सुमसुमाउँदै रुन्छिन् अनि विगतका दिनहरूलाई स्मरण गर्न थाल्छिन्। 20 वर्षको उमेरमा विवाह भएको थियो कान्छी वाइबाको। परिवारको सहमतिमा उनी वीरबहादुर तामाङकी दुलही भएकी थिइन्। माइती घरमा घाँस दाउरा गरेर हुर्किरहेकी कान्छीलाई विवाह गर्ने रहर थिएन, तर हुनेवाला श्रीमान हवलदार थिए, त्यसैले बाआमाको अगाडि उनको कुनै घुर्की चलेन। इच्छा बिना गरेको विवाहपछि उनी श्रीमानसँगै काठमाडौँ आइन्। उनको लागि नौलो सहर थियो काठमाडौँ। मनमा डर थियो, तर साथमा वीरबहादुर पनि। माइती घर छाडे पनि कान्छीलाई विश्वास थियो, बुवाले आमालाई माया गरे जस्तै उनलाई पनि आफ्नो श्रीमानले प्रेम गर्नेछन्। तर श्रीमानको माया पाउनु उनको सपना बन्यो। कान्छीसँग कहिले राम्रोसँग बोलेनन् वीरबहादुर। दिनभरि ड्युटीमा व्यस्त हुन्थे, साँझ रक्सीको मातमा घर फर्किन्थे अनि कान्छीसँग झगडा गरेर सुत्थे। दिनरात श्रीमानको कचकचले थाकिसकेकी थिइन् कान्छी। माइती घरलाई सम्झिएर रुने गर्थिन्, तर श्रीमानको अपहेलनालाई आफ्नो भाग्य ठानेर चित्त बुझाउँथिन्। उनलाई विश्वास थियो, एक दिन श्रीमान अवश्य सुध्रिनेछन्। तर त्यो दिन कहिले उनको जीवनमा आएन, दुई छोराछोरीको आमा भइसक्दा पनि। जागिरे श्रीमान भए पनि घरमा उनको कुनै ठेकभर थिएन। अब छोराछोरीको लागि भए पनि कान्छी आफैले काम गर्नु पर्थ्यो। तर के काम गर्ने, उनी आफै अन्यलमा थिइन्। एक दिन छिमेकी दिदीले कान्छीलाई मकै पोल्ने उपाय दिइन्। कान्छीलाई पनि मकै पोल्ने उपाय राम्रो लाग्यो र भोलिपल्ट बिहानै उनी कालीमाटी पुगिन्। एक धोक्रो मकै किनेर ल्याइन् अनि त्यही मकैलाई पोलेर 10 रुपैयाँ घोकामा बेच्न थालिन्। डेरा नजिकै फुटपाथमा बेचिरहेको पोलेको मकैको व्यापार फस्टाउँदै थियो। उनले बदाम बेच्न पनि सुरु गरिन्। ग्राहकहरू झनै बढ्दै गए। दिनको 1000देखि 2000 सम्मको व्यापार हुन थाल्यो। त्यो पैसा उनी कोठा भाडा, रासनदेखि छोराको पढाइमा खर्चिन्थिन्। घरको आर्थिक स्थिति नाजुक थियो, तर छोरालाई पढाउने उनको ठूलो सपना थियो। उनले आफू भोके भएर पनि छोरालाई एसएलसीसम्मको शिक्षा दिइन्, तर छोरीले स्कुलको पाइला पनि टेक्न पाइनन्। कान्छीकी छोरी सरस्वती बुझ्ने थिइन्। घरको सबै काम गर्थिन् र एउटी आमाले जसरी भाइको स्याहार पनि गर्थिन्। सानैदेखि छोरीलाई घरायसी काममा सिपालु बनाएकी कान्छीलाई लाग्थ्यो कि छोरी मान्छे पढाइमा भन्दा पनि घरायसी काममा पोख्त हुनुपर्छ, तब मात्र परिवार सम्हाल्न सक्छिन्। कान्छीले 20 वर्ष पुगेकी छोरीको विवाह कुटुम्बमा गराइदिन्। छोरीलाई विदाई गरेपछि छोराको भविष्यका लागि उनी दिनरात खटिरहिन्। केही रुपैयाँ बचत पनि गरेकी थिइन्, तर अचानक उनीमाथि वज्रपात पर्यो। सधैँ रक्सी खाएर श्रीमतीसँग झगडा गर्ने वीरबहादुरलाई त्यही रक्सीले लग्यो, कहिले नफर्किने बाटो। त्यसपछि छोराको लागि भनेर बचत गरेको पैसा उनले श्रीमानको काजक्रियामा खर्चिन्। छोरी आफ्नो घर गइसकेकी थिइन्। श्रीमानले पनि संसार त्यागिसकेका थिए, तर उनको साथमा छोरा थिए। उनको लागि बाँचिरहेकी थिइन् कान्छी। पाखुरामा मसी भइन्जेल उनी फुटपाथमा घोटिरहिन्। छोरालाई घरको सिन्को भाँच्न पनि दिइनन्। छोरालाई पुलपुलाएर हुर्काएकी थिइन्, तर उनै छोराले आमालाई नसोधी विवाह गरे। बुढेसकालको लट्ठी सोचेका छोराले विवाह गर्दा कान्छी निराश भएकी थिइन्, तर छोराको खुसीको अगाडि उनको के लाग्थ्यो र खुसी हुँदै बुहारीलाई अपनाइन्। बुहारी घरको कामधन्दा सम्हाल्थिन्। कान्छी भने दिनभरि सडक पेटीमा मकै र बदाम बेच्थिन्। त्यही व्यापारले 3 जनाको परिवार धानिरहेको थियो। छोराले विवाह गरेको केही वर्षपछि नातिनी र नाति जन्मिए, जसका लागि कान्छीले आफूले जिन्दगीभर कमाएर लगाएको गरगहना बेचिदिन्। नाति नातिना हुर्किँदै गए। कान्छी पनि काम गर्न नसक्ने भइन्। अब छोराको कमाउने पालो थियो। छोरा पनि काम गर्ने तर्खरमा थिए। उनलाई छोराले भन्ने गर्थे, तपाई घरमा नाति नातिनासँग बस्नु, म काम गरेर तपाईलाई पाल्छु आमा। छोराका ती शब्द सुनेर खुसी हुन्थिन् कान्छी वाइबा, तर उनको त्यो खुसी धेरै समय टिक्न सकेन। छोरा नमज्जासँग थला परे। छोराको हात घुँडा नचल्ने भए। ओछ्यानमा लम्पसार परेका छोरालाई उनले वीर अस्पतालमा भर्ना गरिन्, तर छोरा बच्न सकेनन्। अस्पताल भर्ना भएको 3 दिनपछि छोराको मृत्यु भयो। छोराको मृत्युपछि उनको बाँच्ने रहर पनि हराउँदै गयो। तर उनलाई नाति नातिनाको लागि बाँच्नु थियो, उनीहरूलाई हुर्काउनु थियो। सानै उमेरमा पिता गुमाएका छोराछोरीले आमाको माया पनि पाएनन्। छोराको मृत्युपछि बुहारी पनि घर छोडेर भागिन्। छोरा संसारमा नभए पनि कान्छीकी छोरी थिइन्, मन भुलाउने बाटो थियो। तर घरायसी तनावको कारण छोरीले पनि मानसिक सन्तुलन गुमाइन्। त्यसपछि छोराछोरीको पीडले खस्किँदै गइन् कान्छी, प्रेसरकी बिरामी भइन्। छोरीको घरबार बिग्रिएपछि उनले आफैसँग राखिन्। तर 69 वर्ष पुगिसकेकी कान्छीले कति जेल पो काम गर्न सक्थिन् होला र? आफू काम गर्न नसक्ने भएपछि उनले नाति नातिनालाई एक होस्टेलमा राखिदिन् र रातोपुलको डेरा छोडेर छोरीसँगै उनी सामाखुसीको एक आश्रममा बस्न थालिन्। कान्छीले छोरीसँग 4 वर्ष त्यही आश्रममा बिताइन्। त्यसपछि 2079 सालमा उनी गङ्गबुको हिमालय वृद्धाश्रममा बस्न थालिन्। छोरीसँगै नयाँ आश्रममा आएकी कान्छी खुसी थिइन्। बुढौलीको कारण आँखा बन्द भए पनि छोरीले आमाको सबै काम गरिदिन्थिन्। छोरी उनको सहारा बनेकी थिइन्। तर अहिले त्यही छोरी हराइरहेकी छिन्। हुन त सरस्वतीले आश्रम छोडेको पहिलो पटक होइन, 2 पटक उनी रातो पुलबाट भेटिएकी छिन्। तर यसपटक भने उनी बेपत्ता जस्तै भएकी छिन्। छोरीलाई खोज्नका लागि उनले आश्रमसँग गुहार मागिरहेकी छिन् अनि आफूलाई भेट्न आउने नातिनीसँग पनि। आमा हराएको खबर सुनेर सरस्वतीकी छोरी निराश छिन्। उनले पनि आफ्नो आमालाई खोजिरहेकी छिन्, तर कतै भेटिएकी छैनन्। उनकी नातिनी सडक पेटीमा झाडु लगाउने काम गर्छिन्। उनलाई रहर छ आमा र हजुरआमालाई पाल्ने, तर बाध्यताले उनलाई दुईजनासँग टाढा राखेको छ। जीवनको 74औं वसन्त पार गरिसकेकी कान्छीलाई अहिले छोरीको यादले तडपाइरहेको छ। आँखा देख्न सक्ने भए छोरीको खोजी उनी आफै गर्थिन् होला, तर अहिले उनको लागि त्यो एकादेशको कथा भएको छ। छोराछोरीको पीडले थलिएकी कान्छीले घर समेत बिर्सिसकेकी छिन्। अब त याद गर्न पनि सक्दिनन्।